नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज स्वर्गीय बुद्धिबहादुर गुरुङ उहाँको यो पुण्य पितृकार्य म उपस्थित धर्मगुरुजन, कर्ता परिवारजन, इष्टमित्रजन, यस भ्रूदिशोत्तम समाजमा आबद्ध र यहाँका अध्यक्षज्यू, साथै सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूहकी अध्यक्षज्यू, सम्पूर्ण यस पितृ कार्यमा उपस्थित हुनुहुने भक्तजन, तपाईँहरू सबैजनालाई आज अध्यक्षज्यूको अनुरोधमा मैले तपाईँहरूलाई बुद्ध धर्म सम्बन्धी र पितृकार्य गर्ने बौद्ध धर्म विधि विधानमा उल्लेख भएको केही विषयहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त यस पितृकार्यमा आज तपाईँ हामी हाम्रो धर्मगुरुहरूले जुन आफ्नो विधिहरू वाचन गरेर यहाँ पितृ उद्धारको लागि जुन हामी सबै यहाँ जमात भइरहेका छौँ, यो पूजा, यो विधि हामी सबैको प्रार्थना प्रयत्नले स्वर्गीय बुद्धिबहादुर गुरुङ सुखवती भुवनमा जन्म प्राप्त हुन सकुन् भन्ने प्रार्थना गर्न चाहन्छु। र मैले अब सन्दर्भ समयको पाबन्दीले गर्दा अलिकति आउन ढिलो भयो, लगभग हजुरहरू भोजन भइसकेको जस्तो मलाई लाग्छ। विशेष गरी म आफै गुरुङहरूको समुदायमा गुरुङहरूको पुत्र भएर जन्मेको कारणले मैले केही अनुभवहरू, केही अनुसन्धानहरू, जे जे कुराहरू मैले बुझेँ ती कुराहरू मैले तपाईँहरूलाई सेयर गर्नु, म एउटा अभियन्ताको रूपमा प्रचार प्रसार गर्दै हिँडिरहने व्यक्तिको हैसियतले आज तपाईँहरूको समाजमा मेरो केही अनुभवको कुराहरू यो प्रस्तुत गर्न पाउनु म आफैलाई पनि भाग्यशाली सम्झिरहेको छु। भ्रूदिशो तमु समाज यो भित्तामा लगभग 8वटा गाउँहरूको चाहिँ यहाँ टाँसिएको छ। यति धेरै गाउँहरू मिलेर बनेको छ। निश्चित रूपमा तमुहरूको मौलिक रीतिथितिहरू भएको ठाउँ। र मैले युम्पो देउराली भन्ने गुरुङ चलचित्र पनि हेरेको थिएँ। साबेक गाउँ आसपासमा सेरोफेरोमा सुटिङ गरेको, एकदमै पुग्नै पर्ने खालको गुरुङहरूको गाउँहरू रहेछ। अहिले बुझ्दाखेरि चाहिँ अहिले सबै पोखरा बजार झऱ्यो, गाउँ रित्तिन थाल्यो, हाम्रो रीतिथिति हामीले बिर्सिँदै गएको छ। बुद्ध धर्म दर्शनको, बुद्ध धर्म लामो परम्पराको प्रभाव बढ्दै बढ्दै गएको छ। तर अलिकति हाम्रो संस्कार, तमुहरूको मौलिक परम्परा, रीतिथिति र बुद्ध धर्मको दर्शनलाई मिलाउन चाहिँ गाह्रो भएको छ अहिले। योलाई मिलाउन नसक्दाखेरि हामी गुरुङ समुदायभित्र पितृ कार्य गर्ने परम्परामा भिन्न भिन्दै प्रकारको संस्कारहरू, रीतिथितिहरू समस्याको विषय बनेको छ आज आएर चाहिँ। यही कुराहरूलाई तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा। हामी गाउँठाउँमा पितृ कार्य गर्ने शैली अर्कै थियो, तपाईँहरूलाई थाहा छ। हिजोको हाम्रो जुजुबाजे गुरुङ लामाहरूले पितृ कार्य गर्दा अर्कै शैलीमा गर्नुहुन्थ्यो। आज आएर हामीले अलिकति यो ट्र्याक, यो गर्ने तौर तरिका अलिकति चाहिँ परिवर्तन गरेको छ। यसै कुरामा चाहिँ हामीलाई शङ्का लागेको छ। हामी अधिकांश चाहिँ तमुहरूलाई यही विषयमा चाहिँ एक प्रकारको अन्यलता छाएको छ। पहिलोको गुरुङ लामाहरूले 3 दिनसम्म यति धुमधाम रीतिथितिहरू सबै समावेश गरेर पितृ कार्य गर्ने थियो। अहिले आएर लामाहरूले यो पनि गर्नु पर्दैन, त्यो पनि गर्नु पर्दैन, बिहान थालेर बेलुका सघाउँदा पनि हुन्छ, एक रातै गरे पनि हुन्छ। यो विविध कुराहरू सुन्दाखेरि तपाईँहरूको प्रत्येकको मनमा प्रश्नवाचक चिन्ह खडा भएको छ। र यो धर्मगुरुहरूलाई यो कार्य गर्ने बेलामा बुझाउँ त बिहानदेखि बेलुकासम्म आफ्ना अध्याय विधिहरू पढ्नेमा चाहिँ धेरै गाह्रो हुने। छुट्टै कार्यक्रम राखेर समाजले अन्तर्क्रिया कार्यक्रम यस्तै समय अनुकूलताको विद्वान लामा गुरुहरू, तपाईँ बुद्धिजीवी व्यक्तिहरू बसेर यो विषयमा छलफल हुनुपर्छ, खोज अनुसन्धान हुनुपर्छ। नत्र भोलिको हाम्रो भावी सन्ततिहरू न धर्म न संस्कार, आधा पलसम्म पर्ने सम्भावना देखिरहेको छु मैले। त म एउटा अनुसन्धानकर्ता, एउटा अभियन्ताको रूपमा गुरुङ लामा आज जुन जुन ठाउँमा पढेर आए तापनि गुरुङ लामाहरूले पितृ कार्य गर्दाखेरि चाहिँ सबैको लगभग एकरूपता होस् भन्ने एउटा उद्देश्य बोकेर गुरुङ लामाहरूको मात्रै छुट्टै एउटा संस्था बसालेको छ। त्यो कुनै पनि अरू जातको लामाहरूसँग प्रतिस्पर्धा गर्नुको लागि होइन। बुद्ध धर्मको दर्शनले त जात र थरको गोत्रको कुरा विभाजन गर्दैन, सबै प्राणीहरूलाई एक सूत्रमा बाँध्ने सन्देश भगवान बुद्धले प्रतिपादन गर्नुभएको छ नि। तर गुरुङ समुदायभित्रको आन्तरिक समस्या समाधानको लागि विशेष गरी पितृ कार्यको सन्दर्भलाई लिएर जुन प्रकारको विवादहरू, जुन प्रकारको कौतूहलता हाम्रो आज समुदायमा भइरहेको छ, यो समस्या हल गर्न समय लाग्छ। हामीले पनि बुझाउनुपर्छ, हजुरहरूले पनि खोज अनुसन्धान गर्नुपर्छ, यो विषयमा चासो राख्नुपर्छ। यही कुराहरूलाई लिएर आज म तपाईँहरू बुद्ध धर्मको दर्शनमा पितृ कार्य गर्ने सन्दर्भ के हो, तमुहरूको मौलिक परम्परा के हो, समयको पाबन्दीले गर्दा सबै कुरा मैले यहाँ अहिले प्रस्तुत गर्न सक्दैन, लामो चौडो कुरा छ यहाँ। तमुहरूको मौलिक पुरोहित भनेको पजु ख्लेब्री लामा, तीन प्रकारको पुरोहित प्राचीन कालदेखि तमुहरूले चाहिँ मान्दै आएको। पजु ख्लेब्री लामा गुरुहरू सँगसँगै मिलेर पितृ कार्य पनि गर्दै आएको अवस्था पछिल्लो समयमा आएर अलिकति विवाद भयो, काटमाट गर्ने कि नगर्ने भन्ने सन्दर्भलाई लिएर बौद्ध आगम सदनमा स्वर्गीय कुमार लामा गुरुङको पजु चिवाहरूसँग ठुलो भिडान्त भयो। पजु चिव घेब्री चिवाहरूले काटमाट गर्न हुनुपर्छ भन्ने उहाँहरूको माग, लामाले त बुद्ध धर्मको ग्रन्थ विधि पढेपछि काटमाट हिंसा गर्नु हुँदैन भन्ने लामाले पनि आफ्नो अडग नछोड्ने र यही विषयलाई मिलाउनमा हाम्रो तपाईँहरू जस्तो भद्दा भलाद्मीहरू चिवहरू चाहिँ गाह्रो भयो, मिलाउन सकेन कुरा। यो कुरा मिलाउन नसक्दाखेरि तमु पेलोसङ छुट्टै चाहिँ अब संस्था खडा गर्यो। तमुहरूको मौलिकता बोकेको, प्राचीन इतिहास बोकेको, पौराणिक रीतिथिति बोकेको संस्था तमु पेलोसङ भने बुद्धको दर्शनलाई मध्यनजर गरेर बुद्धको दर्शन सिद्धान्तमा आधारित भएर तमु समुदायभित्रको जन्म मृत्युको संस्कारलाई विस्तार गर्ने उद्देश्य बोकेर बौद्ध आगम सदन हिजोबाट आज पनि भविष्यमा पनि। र यही कुराहरूलाई तपाईँ हामीले बुझ्न आवश्यक छ। पजु ख्लेब्री गुरुहरूको के तमु भाषामा पढ्ने, तमु भाषाभित्र पनि तमुकी पनि तपाईँ हामीले साधारण सामान्य बोल्ने तमुकी पनि अब तपाईँहरूको चाहिँ यता साबित गाउँ लामदीतिर बोल्ने भाषाको शैली अलि फरक छ, मेरो गाउँ पुरानो लमजुङ बायाँ कास्की भेगमा बोल्ने शैली अलि फरक छ। तर जहाँको गुरुङले बोले पनि शब्द एउटै भए पनि उच्चारण र त्यसलाई चाहिँ बोल्ने शैलीहरू अलिअलि फरक भएको पाइन्छ। तमु भाषाको माउ भाषा भनेको कुन भाषा हो भन्दाखेरि भोट भाषा हो, भैक्यु। हामी गुरुङहरूले भोटेहरूले भैमे भन्छ, त्यही भैमेहरूले बोल्ने भाषाले भैक्यु भन्छ गुरुङहरूले। पजुहरूले पढ्ने भाषा, घेब्रे गुरुहरूले पे पढ्ने भाषा चौकी लोकी भनेर हाम्रो चाहिँ अनुसन्धानकर्ताहरूले प्रकाशनमा ल्याएको छ। चौ भाषा तमुहरूको उत्पत्ति चौनासामा भयो भनेर पजुहरूको पेमा उल्लेख गरेको छ। चौ भाषा र लो भाषा कुन भाषाबाट आयो भन्दा भैक्युबाट नै आयो। त्यो कारणले तमुहरूको यो भाषाको बारेमा पनि हाम्रो भाषाको माउ भाषा जस्तै नेपाली भाषा, हिन्दी भाषा, उर्दू भाषा, बङ्गाली भाषा, मराठी भाषा, यो सबै भाषाहरूको माउ भाषा भनेको संस्कृत भाषा हो। हिमाली भेगमा रहेको गुरुङ भाषा, तामाङ भाषा, थकाली भाषा, मनाङ्गे भाषा, यी भाषाहरूको माउ भाषा भनेको भोट भाषा नै हो। त्यसकारण भोट भाषालाई माउ भाषाको रूपमा चिन्न सक्यो भने हाम्रो सबै इतिहास, तमुहरूको हिजोको पुरानो कुराहरू अहिले पनि दस्तावेजको रूपमा हजार वर्ष अगाडिको हाम्रो जुजु पुर्ख्यौली लामाहरूको ग्रन्थहरू अहिले पनि जीवित छ। यसलाई हामीले अझै पनि प्रकाशन गर्नु, यसलाई जीवित बनाउनको लागि भोट लिपिमा भएको तमुहरूको भाषामा भएको कयौँ छुहरू गुरुङ लामासँग छ। यो नै गुरुङहरूको दस्तावेज हो, इतिहासको सबैभन्दा बलियो आधार हो। यी कुराहरूलाई सङ्कलन गर्ने, अनुसन्धान गर्ने क्रममा हामीले बल गरिरहेका छौँ। हामी लामा गुरुहरूको एकल बलले पुग्दैन, हजुरहरूको सहयोग चाहिन्छ। र यी कुराहरू खोज अनुसन्धान गर्दै जाने क्रममा लमजुङको श्री मन्जाङ गाउँ र कास्कीको याङचोगोठ र विशेष गरेर चाहिँ कास्कीको सिग्लेस गाउँहरूमा तमुहरूको पुरानो छेहरू कि गुरुङहरूको लामा जिजुहरूले पढ्ने भाषा त्यो लामा लिपिमा भएको तमु भाषामै भएको। फेरि अब आशोपै दिनेको पे, प्ल बनाउने पे, आमा बनाउने पे, यो सबै किताबहरू हिजो चाहिँ जिजुहरूले किताब नै हेरेर पढ्नुभयो लामाको यो अहिलेको सम्भोट लिपि उमी लिपिमा। तर भाषा चाहिँ अनुसन्धान गर्दै जाँदा गुरुङ भाषामा भएको छुहरू हाम्रो जिजुहरूले पढ्दै आयो। यो कुनै कालखण्डमा हिजो खोला सोधरबाट बसाइ सर्दै आउने क्रममा चाहिँ धेरै विवादको कुराहरू छ। कति इतिहासहरू अहिले लुकी, कति चाहिँ प्रकाशनमा ल्याएको छैन, अपव्याख्याहरू भइरहेको छ। त्यसकारणले यी कुराहरूलाई अनुसन्धान गरेर हामीले चाहिँ गुरुङ भाषामा भएको लामा लिपिमा भएको छुहरू विश्व तप्पजु घेब्रीबाट नै कपी गरेको हो, जो बुद्धको धर्म दर्शनमा आधारित छैन, तमुहरूको मौलिक रीतिथितिमा मात्रै सीमित छ। तर जो लामा गुरुहरूले पढ्ने विधि, जन्म मृत्यु मृत्यु पश्चातको सबै संस्कार लामा गुरुहरूले पढ्ने विधिहरू जो छ बुद्धको दर्शनमा आधारित छ। बुद्धको दर्शनको सिद्धान्त के हो? अहिंसा परम धर्म। बुद्ध धर्मको सिद्धान्त अनुसारको धर्म ग्रन्थको विधि पढ्ने, कर्मकाण्ड गर्दै आउने क्रममा चाहिँ बुद्ध धर्म दर्शन विपरीतको कर्मकाण्ड हाम्रो जुजु पुर्खाहरूले पनि गर्दै आयो, हाम्रो गाउँघरमा पनि गर्दै आयो। पछिल्लो समयमा यो पोखरा क्षेत्रमा बसोबास गर्न थालेपछि गुरुङ लामाहरूलाई टिबेटन लामाहरू, ठुल्ठुलो लामा गुरुहरूको प्रभाव पर्दै गयो। तपाईँहरूको गुरुङ लामा त बुद्ध धर्मको ग्रन्थ पढ्ने, ऊ त घोक्यो थुक्यो गर्ने, काटमाट गर्ने, यस्तो प्रकारको चाहिँ आरोपहरू गुरुङ लामाहरू मात्रै होइन, तामाङ लामाहरू, हिजोसम्म थकाली लामाहरू पनि काटमाट गरेर पितृकार्य गर्ने थाकोलामा पछि बिस्तारै बिस्तारै सबै परिमार्जन हुँदै सुधार्दै सुधार्दै आयो। ओहो, हामी त बुद्ध धर्मको ग्रन्थ पढेको रहेछ, तर हामीले गर्ने कर्मकाण्ड त प्राकृतिक परम्परा, काटमाट गर्ने परम्परालाई आउँदै पो आएको रहेछ, यो विपरीत रहेछ, यो मिस्टेक भएको रहेछ भनेर त्यसरी परिमार्जन गर्दै आएर चाहिँ पछिल्लो समयमा चाहिँ 49 दिनभित्र पितृकार्य गर्नुपर्छ रे, धुन्डा साङ्गर गर्नुपर्छ रे, 7-7 दिनको तिथि पारेर पूजा गर्नुपर्छ रे। यो कुराहरू पोखरावासी पश्चिममा बसोबास गर्ने तमुहरूले सुनेको धेरै बेला धेरै वर्ष भएको छैन। हिजोसम्म चाहिँ वर्षौँ वर्ष भइसकेको पितृहरूको पनि सँगै मिसाएर अर्घुङ गर्ने तमुहरू, कयौँ वर्ष चाहिँ भइसकेको पितृहरूलाई सँगै मिसाएर अर्घुङ गर्ने तमुहरू आज आएर चाहिँ होइन 49 दिनभित्र गर्नुपर्छ रे, 7-7 दिनको तिथि पार्नुपर्छ रे, यो गरे मात्रै पाउँछ रे, यस्ता यस्ता कुराहरू एउटा चाहिँ तपाईँ हाम्रो कानमा चाहिँ अहिले चाहिँ पस्न थालेको छ। यो कुरा चाहिँ यो नयाँ नौलो जस्तो संस्कार तपाईँ हामीले आभास भइरहेको छ। यही कुरा हामीले प्रश्न आवश्यक छ। हिन्दूहरूको विश्वभरि रहेको हिन्दू धर्म संस्कार अनुसार पितृकार्य गर्ने संस्कार तरिका एउटै छ, चाहे नेपालमा बस्ने हिन्दू होस्, चाहे इन्डियामा बस्ने हिन्दू होस्, हिन्दूहरूको पितृकार्य गर्ने संस्कार एउटै हुनुको आधार के रहेछ त भन्दाखेरि गरुड पुराणको ग्रन्थमा जे लेखेको छ यो कुरालाई विश्व हिन्दूहरूले स्वीकार गर्छ। गरुड पुराणको आधारमा हिन्दूहरूले चाहिँ पितृकार्य गर्छ भने लामाहरूको पितृकार्य गर्ने तरिका किन एकरूप त भएन त, किन आफ्नो आफ्नै रीतिथिति फरक फरक भयो भन्दाखेरि यसमा दुईवटा समस्या देखियो। एक त हामी तमुहरू विशेष गरेर धर्मग्रन्थको विधि विधान भन्दा पनि जुजु पुर्खाले गरेको संस्कार रीतिथितिलाई बढी प्राथमिकता दिने पहिलो कुरा। दोस्रो कुरा, धर्मग्रन्थको विधि विधानलाई प्राथमिकता दिँदाखेरि चाहिँ लामा गुरुहरू पनि आफ्नो आफ्नो गुरु परम्परा अनुसारको चाहिँ पूजा गर्ने तौर तरिकाहरू फरक फरक हुनुको कारणले हामीमा अन्यत्र सिर्जना भएको छ। यही कुरालाई तपाईँ हामीले बुझाउनको लागि, बुझ्नको लागि लामा बौद्ध धर्ममा पितृ कार्य गर्दाखेरि वाचन गर्ने ग्रन्थको आधारभूत ग्रन्थ, सबै गुरुहरूको मूल आधारभूत ग्रन्थ कुन हो त? यो ग्रन्थ चिन्नु आवश्यक छ, चिनाउन आवश्यक छ। यो ग्रन्थ हो भर्दो थ्योटल। भर्दो थ्योटल नाम गरेको ग्रन्थ छ है। अहिले यो ग्रन्थ चाहिँ नेपालीमा पनि अनुवाद भइसकेको छ, तपाईँ हामीले पढ्नु आवश्यक छ। हामी महायानी लामा गुरुहरूको पितृ कार्य गर्ने सन्दर्भमा पूजापाठ गर्ने शैली फरक हुन्छ, यसमा फरक भएको सम्झिनु हुँदैन। हामीले गुरु परम्परा अनुसार महायानी बौद्ध धर्ममा पनि चार प्रकारको परम्पराहरू छ। ती गुरुहरूको आफ्नो इष्टदेवको विधि परम्पराहरू फरक फरक शैलीहरू पाइन्छ। त्यसले गर्दा कैदु बनाउने तरिका, यज्ञ सजाउने तरिका, बाजा बजाउने तरिका, पढ्दाखेरि पढ्नेको लय भाका, यो कुरा फरक हुन्छ। सबै लामाको एउटा हुँदैन। यो कुरालाई आधार मान्न सक्दैन। मूल आधार मान्ने ग्रन्थभित्र जुन लामाले जुन इष्टदेवको विधि अनुसार गरे तापनि भर्दो थोडोल ग्रन्थमा के लेखिएको छ, यसलाई विश्वभरि भएको सबै महायानी लामाले मूल आधारभूत ग्रन्थको रूपमा लिइन्छ। हामी तमुहरूले पनि लामा बौद्ध विधि अनुसार पितृ कार्य गर्ने तमुहरूले पनि मूल दस्तावेज, मूल आधारभूत पितृ कार्य गर्ने ग्रन्थको रूपमा भर्दो थोडोललाई हामीले चिन्नु आवश्यक छ, बुझाउन आवश्यक छ, बुझ्न आवश्यक छ। जबसम्म भर्दो थोडोललाई हामीले बुझ्दैन र केही कुराहरूमा हामीले समाजमा यसलाई चाहिँ समाजमा हामीले ल्याउन सक्दैन, तबसम्म हाम्रो पितृ कार्य गर्ने शैली कहिले पनि एकरूप त हुन सक्दैन। एकरूप त हुन सक्नेको आधारै छैन त। तपाईँको गाउँको अर्कै संस्कार, हाम्रो गाउँको अर्कै संस्कार, संस्कार रीतिथितिलाई प्राथमिकता दिने हो भने गुरुङको पितृ कार्य गर्ने कहिले पनि एकरूप त हुन सक्ने सम्भावना देखिँदैन। धर्म ग्रन्थको विधिलाई प्राथमिकता दिने हो भने एकरूप त हुन सक्ने सम्भावना छ। केही समय पश्चात नै यो एकरूपतामा आउन सक्छ। यो हामीले देखेको छ, हामीले बुझेको छ। यही कुराहरूलाई एउटा अभियानको रूपमा प्रचार प्रसार गर्दै हामीले चाहिँ जमर्को गरिरहेका छौँ। त्यसकारण भर्दो थोडोलको विधि अनुसार पितृ कार्य गर्ने सन्दर्भमा मैले तमुहरूको रीतिथितिको विषयलाई भन्दा पनि लामा बौद्ध ग्रन्थमा लेखिएको उल्लेख गरेको विधिलाई, नियमलाई प्राथमिकता दिएर हामीले चाहिँ अगाडि बढाउने काम गरिरहेको छौँ। हाम्रो रीतिथिति, यसको अर्थ यो होइन कि हामीले रीतिथितिलाई जड उखाल्ने काम गर्यौँ अथवा रीतिथितिलाई चाहिँ हामीले सर्वनाश गर्यौँ। यस्तो प्रकारको आरोपहरू पनि गुरुङ लामाहरूमाथि लागिरहेको छ। अहिले टिबेटनकरण भयो, अहिले सबै चाहिँ तमुहरूको मौलिकता हरायो, यी आदि आदि चाहिँ आरोपहरू हामी लामा गुरुहरूमाथि लागिरहेको छ। तपाईँको टिबेटन लामा गुरुहरूले पनि भर्दो थोडोल ग्रन्थलाई प्राथमिकता दिएर चाहिँ पितृ कार्य गर्ने सन्दर्भमा अलिअलि चाहिँ आफ्नो मौलिक संस्कार मिसिएको हुन्छ। तामाङहरू, थकालीहरू, शेर्पाहरूको पनि अलिअलि आफ्नो मौलिक संस्कार मिसिएको हुन्छ। तर 100%मा लगभग 80% जति धर्मग्रन्थको विधिलाई प्राथमिकता दिन्छ भने 10% जति मात्रै रीतिथितिको विषयलाई प्राथमिकता दिन्छ। त्यसकारण उहाँहरूमा विवाद छैन। हामीमा विवाद हुनु कारण के हो भने हाम्रो त 90% जति चाहिँ रीतिथितिलाई प्राथमिकता दिने, 10% जति मात्रै चाहिँ धर्मग्रन्थको कुरा सुन्ने, यो भएको कारणले गर्दा हामीमा समस्या, विवाद, फरक फरक शैली, अन्यलता सिर्जना हुनको कारण यो हो। आज हजुरहरू समक्ष मैले भर्दो थोडोल भनेको के हो, भर्दो थोडोलभित्र के कुराहरू लेखिएको छ, छोटकारीमा म तपाईँहरूलाई प्रकाश पार्न गइरहेको छु। समयको पाबन्दीले गर्दा मैले सबै कुरा यहाँ राख्न सम्भव छैन कि भर्दो थोडोल यो ग्रन्थ, यो नेपाली भाषामा अन्तर्भाव श्रावण मुक्ति, भगवान बुद्धले आफ्नो जीवनमा जब बोधित्व ज्ञान प्राप्त गर्नुभए पश्चात थरी थरीको ज्ञान उपदेशहरू सुनाउँदै जाने क्रममा दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन अन्तर्गत यो भर्दो अन्तर्भावको विषयमा कि मान्छे संसारमा जन्मेपछि मृत्यु हुन्छ, जन्म पश्चात मृत्यु सत्य छ, मानिसको जीवन अनित्य हो, मृत्यु हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, कति बेला हुन्छ, यो निश्चित छैन। मृत्यु पश्चात पञ्चतत्वले बनेको शरीर बाहिरी पञ्चतत्वमा विलीन भएर जान्छ, तर चित्तरूपी विज्ञानले यो शरीरमा वास गरेको छ। विज्ञान, यसलाई हिन्दू धर्म दर्शनमा आत्मा भनिएको छ, बौद्ध धर्म दर्शनमा चित्त, विज्ञान। गुरुङहरूले के भनेको छ? भ्ला, सातो भनेको है, भ्ला। जबसम्म हाम्रो यो शरीरमा भ्लाले बास गरेको छ, फलाना मान्छे जिउँदो छ भन्ने हो। जब एक दिन भ्लाले चाहिँ यो शरीर छोडेर जान्छ, फलाना मान्छे मर्यो भन्ने हो। त्यसकारण हिजोको बुढोपाकाले के भन्दो रहेछ भने यो फलाना मरेको होइन, सरेको हो भन्ने उखान छ नि। मान्छेको पार्थिव शरीर बाहिरी पञ्चतत्वमा विलीन भएर जान्छ मृत्यु पश्चात, तर शरीरमा जो विज्ञान छ, जो चित्त छ, यो चाहिँ मृत्यु हुँदैन, यो जीवित रहन्छ र यो चित्तले आफ्नो कर्म अनुसारको ठाउँमा पुनर्जन्म ग्रहण गर्छ। यो मृत्यु पश्चात हुन्छ भन्ने कुरामा विश्वको सबै दर्शनले प्रकाश पारेको छ। अहिलेको 21औं शताब्दीको वैज्ञानिकहरूले पनि यो कुरालाई मान्यता दिएको छ, पुनर्जन्म हुन्छ। पुनर्जन्मलाई विश्वास गर्नेकै आधारमा हामीले चाहिँ पितृ कार्य गर्ने, राम्रो ठाउँमा जन्म प्राप्त भएर जाओस् भनेर राम्रो ठाउँमा जन्म जुनी प्राप्त गराउनेमा सहयोग पुर्याउनको लागि हामीले यो पूजाहरू गरिरहेका छौँ। त्यसकारण यो भर्दो ग्रन्थ पछिल्लो समयमा 8औं शताब्दीमा तिब्बत भोटमा बुद्ध धर्मको व्यापक प्रचार भएपछि वज्रगुरु पद्मसम्भवले यसको प्रचार गर्नुभयो, यसलाई लिपिमा उतार्ने काम गर्नुभयो। यही ग्रन्थ नै हाम्रो चाहिँ पितृ कार्य गर्ने मूल आधारभूत ग्रन्थ। इष्टदेवको विधि छगा फरक फरक भए पनि मूल आधारभूत ग्रन्थ भर्दो ग्रन्थमा लेखिएको विषयहरू केही कुराहरू छ कि मान्छे बितिसकेपछि त्यो मान्छेको विज्ञान चित्तले नयाँ जुनी पाउनको लागि चाहिँ, नयाँ जन्म पाउनको लागि चाहिँ 7 हप्ताको समय लाग्छ भन्ने कुरा छ। अब यो स्तर फरक फरक छ। तपाईँ हामी जीवित हुँदा धर्मको अभ्यास गरेको छ, राम्रो गुरुहरूबाट शिक्षा दीक्षा लिएर आफूले पनि ध्यानको अभ्यास गरेको छ। त्यस्तो त्यस्तो व्यक्तिहरू जब मृत्यु हुन्छ भने 49 दिन अथवा 7 हप्ता पनि जन्म फेर्नेमा लाग्दैन रहेछ। पहिलो हप्तामा पनि जुनी फेर्ने, कोही पहिलो हप्तामा जुनी फेर्न नसक्नेहरू दोस्रो हप्तामा जुनी फेर्ने, दोस्रो हप्तामा जुनी फेर्न नसक्ने तेस्रो हप्तामा फेर्ने, जुन बारमा बितेको छ त्यो बार चाहिँ मृतकको तिथि पर्छ। त्यस कारणले गर्दाखेरि 3 दिन 3 रातसम्म त अधिकांश मृतकलाई आफू मृत्यु भएको थाहा हुँदैन। जो ध्यानको अभ्यास, जो व्यक्तिले आफू जीवित हुँदा आफ्नो चित्त, आफ्नो स्वभावलाई आफूले पहिचान गर्न सक्यो, आफ्नो मनलाई एकाग्रमा राख्न सकियो, त्यस्तो व्यक्तिहरू मृत्यु हुनासाथ ओ म मरेको रहेछ भन्ने आफूलाई थाहा हुन्छ। जो व्यक्ति ध्यानको अभ्यास छैन त्यस्तो व्यक्तिहरू मृत्यु भइसकेको 3 दिन 3 रात बितिसक्दा पनि आफू मृत्यु भएको थाहा हुँदैन। त्यस कारणले गर्दा 3 दिन 3 रात पश्चात चेत खुल्छ। अनि हामी तमुहरूको मौलिक संस्कार अनुसार सिमिके पिवा, मृतकलाई खाना दिने, भोजन दिने एउटा संस्कार पनि रहिआएको छ। भर्दो ग्रन्थको उल्लेख गरेको अनुसार 3 दिन 3 रातमा मृतकको चेत खुल्छ, तर पनि आफू मृत्यु भएको थाहा हुँदैन। त्यस कारणले कर्त परिवारले धर्मगुरुहरूले नियुक्त गरेर, धर्मगुरुहरूले पाठ विधिहरू पढेर, भर्दोको श्लोकहरू वाचन गरेर, हे फलाना स्वर्गीय बुद्धि बहादुर गुरुङ, तपाईँ बितिसक्यो, यति बेला तपाईँको शरीर र तपाईँको आत्मा अलग भइसकेको छ, अहिले तपाईँको पार्थिव शरीर छैन आदि आदि कुराहरूबाट भर्दोको पाठहरू पढेर मृतकलाई देशना गरेको हुन्छ। आफू मृत्यु भएको पुनः जानकारी गराउनेको विधिहरू पढेको हुन्छ सिमिकै दिने दिनमा। र यो सिमिकै दिने र मृत्यु हुनेको बिचमा महत्त्वपूर्ण केही कुराहरू छ। जब मान्छे बित्छ भने लामा बौद्ध विधि अनुसार पहिलो कुरा भनेको फोवा गर्नुपर्ने, यो धेरै ठुलो महत्त्वपूर्ण कुरा। फोवा भनेको सङ्क्रान्ति भन्छन् संस्कृत नेपालीमा। यसको तात्विक अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ मृतकको शरीरबाट उसको ब्लडलाई अलग बनाउनुपर्छ, अलग बनाउनुपर्छ, छिटोभन्दा छिटो अलग बनाउनुपर्छ। नत्र भने विभिन्न चाहिँ आत्माहरू, वायुहरू, विभिन्न दूषित आत्माहरू प्रवेश गरेर मृतकलाई दुर्गतिमा लान सक्छ है, पशुमा लान सक्छ, प्रेतमा लान सक्छ, नर्कमा लान सक्छ, यही संसारमै रुमाल दिन सक्छ। छिटोभन्दा छिटो उसको मृतक आत्मालाई शरीरबाट अलग बनाउनु पर्छ। लामा बौद्ध विधिबाट, यो ध्यान पद्धतिबाट, विशेष गरी सिद्धि प्राप्ति गुरुहरूले यो ब्रह्मनाडीबाट मृतकको हंसलाई शरीरबाट अलग बनाइदिने एउटा विधि पद्धति हो फोवा। एकदम आवश्यक छ यो। छिटोभन्दा छिटो दाह संस्कार गर्नुभन्दा पहिला सक्यो भने, सम्भव भयो भने 24 घन्टा, लगभग 24 घन्टाभित्र, अनि सक्यो भने ताजा ताजा नै जब चाहिँ सास टुट्ने बित्तिकै हामीले चाहिँ लामा गुरुहरू उपलब्ध गराउन सक्यो, हुन सक्यो भने फोवा गराउनु एकदम आवश्यक छ। फोवा नगराइकन चाहिँ हामीले दाह संस्कार गऱ्यो भने त्यसमा पनि धेरै ठुलो पाप लाग्ने कुराहरू छ। अनि यो पनि हामी जब मान्छे जीवित हुँदाखेरि धेरै चुरोट खाने मान्छेहरू, खैनी खाने मान्छेहरू, जाँड रक्सी खाने मान्छेहरू बितेको र फोवा गर्ने बेलामा धेरै समस्या पर्ने कुराहरू हाम्रो परम पूज्यनीय गुरुहरूबाट हामीले धेरै पटक सुनिआयो है, प्रवचन विभिन्न चाहिँ गुरुहरूको निर्देशनहरूबाट। यसै सन्दर्भमा म एउटा प्रसङ्ग यहाँ के जोड्न चाहेँ भने, पहिला भारतको सिक्किममा 16औं अवतार लामा गुरु कर्मापा रिम्पोछे चाहिँ बस्नुहुन्थ्यो। त्यो प्रसिद्ध महागुरु उहाँ चाहिँ जुन समयमा दलाई लामा गुरुभन्दा पनि उहाँको चर्चा धेरै माथि थियो। त्यही समयमा सिक्किमको एउटा मन्त्री परिवारमा एकजना वृद्ध बुवाको मृत्यु भयो। अनि यति ठुलो खानदान परिवारको बुवा मृत्यु भएपछि संसारमा नाम चलेको अवतारी लामा कर्मापा रिम्पोछेको छेउमा गएर फुवा गर्नुको आज्ञा माग्यो। उसको पार्थिव शरीरलाई बोकेर चाहिँ ठुलो अवतारी लामा गुरुको सामु ल्याउनु भयो र 16औं अवतारी लामा गुरु कर्मापाले चाहिँ उहाँको फुवाको विधि पढ्नुभयो। दुई पटक तीन पटकसम्म दोहोऱ्याएर फुवाको विधि पढ्दा पनि कुनै लक्षण निस्केन। फुवा सफल भएको व्यक्तिहरूको फुवाको विधि पढ्ने बेलामा पसिना आउने, रगत आउने, टाउकोमा छाम्दा गिलो हुने, त्यस्तो त्यस्तो लक्षणहरू देखा पर्दछ। यति ठुलो लामा, शक्तिशाली लामा गुरुले दुई तीन पटकसम्म पाठ वाचन गर्दा पनि त्यो बितेको मान्छेको कुनै लक्षण ननिस्किँदा मान्छेमा एक प्रकारको शङ्का पैदा भयो नि, के हो यो गुरुको शक्ति नभएको हो कि? कता कता मान्छेको मनमा विभिन्न प्रकारको कौतूहल त मचिन थाल्यो। यसै कुरालाई मान्छेको यो, किनभने कर्मापा रिम्पोछे भनेको त अरूको विचारलाई बुझ्न सक्ने अभिज्ञ भएको गुरु, उहाँले बुझेर चाहिँ यो कुरा प्रश्न पार्दै भन्नुभयो कि आज यो व्यक्तिको किन फुवा निस्केन, धेरै ठुलो पाप गर्ने मान्छे रहेछ कि। कर्मापा रिम्पोछे गुरुले आफ्नो स्याहार सुसार गर्ने पुजारी लामालाई चाहिँ छुई पानी ल्याउने निर्देशन दिएर राम्रोसँग यो टाउकोमा चाहिँ छुई पानीले राम्रोसँग धोएर अनि पाठ पढेर गर्दाखेरि बल्ल मात्रै उहाँको फुवाको चाहिँ चिन्ह निस्क्यो, लक्षण निस्क्यो। अनि गुरुले सम्झाउँदै भन्नुभयो, यो मान्छेको फुवा निस्केर किन गाह्रो भयो भन्दाखेरि यो मान्छेले धेरै चुरोट खाएको रहेछ, धेरै जाँड रक्सी खाएको रहेछ, धेरै सुर्ती खाएको रहेछ। सुर्ती खाने, चुरोट खाने, बिडी खाने मान्छेहरूको यो नाडी नसा नसाको प्वालहरू पनि सबै बुझिन्छ। विशेष गरी ब्रह्म नाडीको यो प्वाल चाहिँ बुझेर जान्छ। यसले गर्दाखेरि फुवा निस्किन यति गाह्रो हुँदो रहेछ भनेर गुरुले भन्नुभयो। त्यस कारणले चुरोट खाने, बिडी खाने मान्छेहरू चाहिँ अहिलेबाट अलिक सचेत हुनुपर्ने रहेछ है। मुक्तिको द्वारमा जाँदैन, नर्क दुर्गतिमा जाने सम्भावना बढी हुँदो रहेछ भन्ने कुरा पनि यो प्रसङ्गबाट हामीले बुझ्न सकिन्छ। फुवा गरिसकेपछि हाम्रो चाहिँ गाउँघरमा हिजो गुरुङ गाउँहरूमा कति गाउँमा पार्थिव शरीरलाई खाल्टो खनेर गाड्ने परम्परा संस्कार पनि थियो। पछि पछि आएर चाहिँ आगोमा जलाउनु पर्छ भन्ने संस्कारको विकास भयो। अहिले पोखरामा चाहिँ सबैले चाहिँ दाह संस्कार गर्ने प्रथा बसालेको छ। लामा बौद्ध विधि अनुसार पार्थिव शरीरको सतीगति गर्ने तरिकाहरू फरक फरक शैलीहरू पाइन्छ। सबैभन्दा राम्रो संस्कार, सबैभन्दा राम्रो पुण्य प्राप्त हुने कारण चाहिँ दाह संस्कार गर्न सक्यो भने अति उत्तम भनेको छ। दाह संस्कार गर्ने बेलामा अग्निदेव होमनको पूजा विधि वाचन गरेर सम्पन्न गरेको हुन्छ। यसमा धेरै ठुलो पुण्य छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकतिर हाम्रो रीतिथितिको कुरा छ, एकतिर धर्मगुरुहरूको आफ्नै विधि विधान छ। फेरि धर्मगुरुको विधि विधानको विषयमा अब दाह संस्कार जब चित्त स्थलमा लगेर दाह संस्कार गर्नुको लागि हामी कर्ता परिवार इष्टमित्रहरूको जमात हुन्छ। त्यहाँ जब चाहिँ हाम्रो संस्कार अनुसार श्रद्धाञ्जली कार्यक्रम के के आदि सकेपछि उहाँहरू फर्किन सक्नुहुन्छ। लामा बौद्ध विधि अनुसार झिन्से त्यसमा अग्नि होमन पूजाको विधि वाचन हुन्छ। यो पूजामा चाहिने सामग्रीहरू लगभग 12-14 प्रकारको सामग्रीहरू चाहिन्छ। यो प्रत्येक सामग्रीको आफ्नो आफ्नै अर्थहरू बोकेको छ। यो तपाईँ हामीले बुझ्न आवश्यक छ। र हाम्रो प्रत्येक समाजमा जब लामा विधि अनुसार दाह संस्कार गर्ने, हाम्रो समाजमा पनि जब दाह संस्कार गर्नको लागि रामघाटमा लान्छ भने त्यो बेलामा लामाले झिन्से गर्दा चाहिने सामान के के हो, सबै समाजमा एउटा एउटा लिस्ट पनि सबैको हातमा हुनु पर्यो। अबदेखि चाहिँ जब लामाले पूजा गर्दा यो सामान चाहियो, यो सामान चाहियो, हाम्रो समस्या यहीँनिर छ। तपाईँ हामी सबैले हामी तमुहरूमा भएको समस्याहरू, धर्म दर्शनको विकास होस्, कुरीति कुसंस्कारहरू समाजबाट छिटोभन्दा छिटो हटेर जाओस्, हामी सबैको लक्ष्य एउटै हो। हामी सबैको कसैको व्यक्तिगत स्वार्थ बोकेर यहाँ समाजमा आबद्ध भएको छैन। त्यस कारणले यो समस्या तपाईँ हामी सबैको उद्देश्य परिपूर्ति गराउनमा तपाईँ हामी सबैको सल्लाह, तपाईँ हामी सबैको अभियान, तपाईँ हामी सबैको यो लक्ष्य पूर्तिको लागि हामी सबैले अबदेखि अलिकति सोच विचारलाई परिमार्जन गर्नुपर्ने पो हो कि, बेला बेलामा धर्मगुरुहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रमहरूको राख्नुपर्ने पो हो कि, सोच्नुपर्ने बेला भएको छ। तपाईँ हामीले सुरुवात गर्नुपर्ने बेला भएको छ। विद्वान गुरुहरू हुनुहुन्छ, आज ओझेलमा परेको छ। अहिले यहाँ हाम्रो गुरुहरू हुनुहुन्छ है, यहाँ दुर्गा हाम्रो भुका लामा बाजेको नाति राम्रो शिक्षा अध्ययन गर्नुभएको छ। हिजोबाटै तपाईँहरूको हिउँदो धानेर आएको हाम्रो लामा गुरुहरू हुनुहुन्छ नि। तपाईँहरूले आफ्नो लामा गुरुहरूलाई स्थान दिने, सम्मान गर्ने, इज्जत दिने, त्यो त हामी आफ्नो समाज, आफ्नो परिवार, आफ्नो चाहिँ हिउँदोहरूको दायित्वको कुरा हो। आज गुरुङ लामाहरू पढेर ठुल्ठुलो लामा, ठुल्ठुलो चाहिँ शिक्षा हासिल गरे पनि मनाङ समुदायमा कहिले गुरुङ लामालाई बोलाएर कार्य गरेको छैन। शेर्पा समुदायमा बोलाएर हामीलाई कहिले पनि पितृ कार्य गराउन लगाउँदैन है। तर हामी गुरुङहरू यो चाहिँ राम्रो छ, हामीले ज्ञान प्राप्त भएको गुरु जुनै पनि जातको होस्, हामीले वाङ पनि थापेको छ, पितृ कार्यमा पनि हामीले बोलाएको ठाउँ ठाउँमा चाहिँ हामीले गुरु मानेको छ। यो चाहिँ राम्रो पक्ष छ गुरुङहरूमा चाहिँ। आज राम्रो शिक्षा अध्ययन गरेर आएको लामा गुरुहरू, हाम्रो दुर्गा भाइले याङ्जा गुम्बामा बसेर शिक्षा अध्ययन गरेर गुफा साधना गरेर आज राम्रो लामा गुरुको रूपमा चाहिँ समाजमा आएको छ। उहाँको शिक्षा योग्यता, समाजमा गर्न सक्ने, सेवा गर्न सक्ने क्षमता, यसलाई चाहिँ एउटा प्लेटफर्म बनाउनु पर्छ समाजले पनि बिस्तारै बिस्तारै। ओहो, हाम्रो नाति पढ्ने, हाम्रो छोरा पढ्ने, हाम्रो भतिज पढ्ने, यो बाबु त राम्रो रहेछ। बेला बेलामा यस्तो प्रवचन कार्यक्रम जुन प्रवचन मैले दिइरहेको छ, यो प्रवचन उहाँले पनि दिन सक्छ है। जुन प्रवचनहरू मैले यहाँ प्रस्तुत गरिरहेको छ, यतिको शिक्षा अध्ययन उहाँले पनि गरेको छ। त्यसलाई तपाईँहरूले ठाउँ बनाइदिनु पर्यो, मौका दिनु पर्यो। तपाईँहरूले यस्तो कार्यक्रमहरू जुटाइदियो भने तपाईँहरूको लामा पनि अगाडि बढेर चाहिँ अलिकति उहाँको पनि यस्तो गर्ने जोस जाँगरहरू बढेर जाने है। यसमा चाहिँ मेरो विशेष सल्लाह सुझाव छ, किनभने भविष्यमा लामा पढ्ने विद्यार्थीहरू अब पछि लामा गुरु बन्ने व्यक्तिहरूको उत्पादन पो हुँदैन कि गुरुङमा, कता कता हामीलाई यो चिन्ता छ है। पढेर आयो, शिक्षा अध्ययन गरेर गुफा बसेर आएको लामाहरूलाई समाजले राम्रोसँग राख्नुपर्छ, राम्रो इज्जत दिनुपर्ने ठाउँमा दिनुपर्ने हुन्छ है। अब आफ्नो भाइ पढ्ने, छोरा पनि, नाति पनि, भतिज पढ्ने, आफ्नो पारिवारिक सम्बन्धको कुरा आफ्नो ठाउँमा छ। धर्मको ठाउँमा, धर्मको चाहिँ सवालमा हामीले एउटा छोराको रूपमा, नातिको रूपमा, भतिजको रूपमा हेर्नुभन्दा पनि गुरुको रूपमा हेर्नुभयो भने राम्रो हुन्छ। तपाईँ हामीलाई, हाम्रो भावी सन्ततिहरूलाई राम्रो मार्गदर्शनको विकास हुन्छ यो समाजमा। त्यसरी तपाईँहरूले चाहिँ बुझ्नुहोला। पछि आउने अहिले जानी नजानी नेपाल अधिराज्यमा ठाउँ ठाउँमा म घोक्रो सुक्ने गरेर बोल्दै हिँडिरहेको छ। भोलिको दिनमा यसरी साथ दिने कि ठाउँ ठाउँमा बुझाउँदै यसरी चाहिँ यो अभियानलाई अगाडि बढाउने लामाहरू अरू पनि उत्पन्न हुनु पर्यो। यहाँ अरू लामा गुरुहरू उत्पादन गराउनेमा तपाईँ हामी सबै बाबा आमा, सबै अभिभावकहरूले आज लामा पढाउँछ, कोही मलैलाउरीको छोरा लामा पढाएकै छैन। हामी त लामाकै छोरा हिजोबाट जुजु बाजे नै लामाको पुस्तक हेरेर लामा पढ्यो। कुनै कुनै त घरको आर्थिक अवस्था, पारिवारिक समस्या, घरमा स्कुल पढाएर जहिले पनि फेल खाने, जहिले पनि स्कुलमा बदमास गरेर बाबा आमाले तह लाउन नसक्ने, स्कुलको टिचरले तह लाउन नसक्ने, गुम्बामा हाल्दा पो ठिक हुन्छ कि क्या हो, यस्तो यस्तो खालको मनस्थिति अहिले पनि जीवित छ। त्यसकारण लामा पढ्ने व्यक्ति भनेको स्वयं आफैमा पनि ज्ञानी हुनुपर्छ, अनुशासनमा रहन सक्ने, दिमाग राम्रो भएको। किनभने लामाको दर्शन अध्ययन गर्ने त बाहिरी स्कुलको शिक्षा अध्ययन गर्नुभन्दा पनि बहुत गहिरो गम्भीर शिक्षा अध्ययन गर्ने कुरा छ यहाँ त। कि पुरै त्याग तपस्या गर्ने मान्छेले मात्रै यो शिक्षा हासिल गर्न सक्छ। तपाईँको बाहिरी कलेज पढेर एमए गर्यो, पिएचडी गर्यो, घरमै बसेर परिवारसँगै बसेर, तर लामाको विषयमा शिक्षा अध्ययन गर्नु भनेको ठुलो बहुत त्याग तपस्याको कुरा छ यो। त्यस कारणले गर्दाखेरि यो भनेको हाम्रो सम्पत्तिको कुरा हो। हाम्रो समाजमा एउटा व्यावहारिक पक्षबाट, व्यवस्थापन पक्षबाट समितिमा आबद्ध सम्पूर्ण चाहिँ बुद्धिजीवी, सम्पूर्ण जीवहरूको विशेष भूमिका हुन्छ। धार्मिक पक्षबाट, यस्तै मार्गदर्शनहरू नीति निर्देशन गर्ने पक्षबाट धर्मगुरुहरूको पनि एउटा पक्ष, एउटा चाहिँ प्लेटफर्मको रूपमा हामीले विकास गर्न सक्यौँ भने समाजको विकास हुन्छ। समाजको विकास भनेको घर 5 तला बनायो, 10 तला बनायो, यो होइन।
समाजको विकास भनेको यो समाजभित्र मेजोरिटी कतिको बलियो छ, कतिको एकता छ, कतिको मैत्रीय सम्बन्ध राम्रो छ, यो कुरालाई हेर्नुपर्ने हुन्छ। हामीले कुनै समाज बनाएको छ 10 तला भवन, तर समाजमा मिलेकै छैन, विवादै विवाद छ, पाखुरा सुर्केर झगडा मात्रै गर्ने छ, त्यस्तो भयो भने समस्या भयो नि। तर जुन समाज चाहिँ एउटा सानो टिनको टहरो होस्, तर त्यो समाजले एकले अर्कालाई बुझेको छ, त्यो समाजमा मैत्रीय सम्बन्ध राम्रो छ भने त्यो समाजले साँच्चै उपलब्धि गरेको हामीले बुझ्नुपर्छ। अहिले होडबाजी चलेको छ, समाज घर बनाउने प्रतिस्पर्धा चलेको छ, आफैमा राम्रो कुरा हो। बाहिरीको भवन, बाहिरीको भौतिक आकार प्रकार भन्दा पनि ठुलो कुरा भित्री मेलमिलाप, सोच विचार, राम्रो संस्कार, राम्रो रीतिथितिहरूको विकास गर्नु आवश्यक यो हो। यो विषयको विकास भनेको समाजको अगुवाई गर्ने व्यक्तिहरू र धर्म दर्शनको अध्ययन गरेको विद्वान धर्मगुरुहरूको नीति निर्देशनलाई सल्लाह सुझावको रूपमा लिनु आवश्यक छ। मैले केही कुरा अलिक बढी बोल्न गयो होला, सायद माफ गर्नुहोला। र आज समयको पाबन्दीले गर्दा म अलिकति आउन ढिलो भयो, फेरि अर्को ठाउँमा प्रवचन कार्यक्रम रहेको हुँदा आज हाम्रो धर्मगुरुहरू अनि कर्ता परिवार, सम्पूर्ण समाजमा आबद्ध आफन्तजनहरू स्वर्गीय बुद्धि बहादुर गुरुङको पितृकार्य लामा बौद्ध विधि अनुसार आज सम्पन्न हुन गइरहेको यस पुण्य पावन तिथि आज हो कि भोलि हो? आज सम्पन्न हुन गइरहेको यस घडीमा तपाईँ हामी विशेष गरी कर्ता परिवारको जुन उद्देश्य, जुन प्रार्थना, जुन श्रद्धा भक्ति आफ्नो पितृ मोक्ष मुक्तिको उद्देश्यले जुन यो पूजापाठ गर्यो, यो उद्देश्य पुरा भएर जाओस्। स्वर्गीय बुद्धि बहादुर गुरुङ सुखावती भुवनमा जन्म प्राप्त भएर जाओस्। उहाँसँगै दिवंगत समस्त पितृजनहरू मोक्ष मुक्ति प्राप्त, बुद्ध भूमि प्राप्त गर्न सकुन्। यसको पुण्यले गर्दाखेरि भविष्यमा हाम्रो पनि अकाल दुकालमा मृत्यु नहोस्, हाम्रो भावी सन्ततिहरूले पनि राम्रो कुशल मार्ग अपनाउन सकुन्, राम्रो मार्गदर्शनलाई अनुसरण गर्न सकुन्, संसारको सबै प्राणीले सुख शान्ति प्राप्त गर्न सकुन् र जो शोक सन्तप्त परिवारजनहरू हुनुहुन्छ अवश्य पनि उहाँहरूमा धैर्य धारण गर्न सक्ने शक्ति भगवान बुद्धद्वारा प्राप्त गर्न सकुन्। यही सङ्कल्पको साथ, यही प्रार्थनाको साथ मेरो भनाइहरूलाई यही विश्राम गर्न चाहन्छु। यहाँहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।